Welcome channel. म विश्वास गर्छु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। अनि आज चाहिँ फिस करी माछा झोल हालेर बनाउँदैछु। माछा रस लगाएर यहाँनिर छ, हिजै म्यारिनेट गरेर राखेको माछा हो। यो चाहिँ टिलोपिया फिस हो। यहाँ चाहिँ फ्राई हुँदैछ। अनि यता चाहिँ प्याज लसुनहरू अनि अब काट्नको लागि रेडी हुँदैछ। माछा लगभग फ्राई भइसक्न लागेको छ। यो फ्राई गर्नुको कारण चाहिँ नेपालको चाहिँ अब फ्रेस रिभरबाट हुन्छ होइन, अब खोलाहरूबाट हुन्छ, सफा पानीबाट हुन्छ, अनि बनाउँदैन। तर यहाँको चाहिँ समुद्रको भएर अलिकति बनाउँछ। अनि यो चाहिँ काट्नको लागि तयार हुँदैछ। अब म काट्छु यसलाई। अनि फिस फ्राईको लागि कटिङ पनि रेडी भइसकेको छ। अनि फिस यता फ्राई भइसकेको छ। अनि अर्को एकचोटि हालिदिएको छु। फिस पनि फ्राई भइसकेको छ। अनि यता चाहिँ हाम्रो साउथ इन्डियन साथीले बिरयानी बनाउँदैछ उनीहरूको स्टाइलमा। यो माछा म्यारिनेट गरेर राखेको एक दिन अगाडि। अनि एक दिन अगाडि फ्रिज छ भने फ्रिजमा म्यारिनेट गरेर राख्नु होला, अथवा फ्रिज छैन भने पनि अलिकति 1 घन्टा 2 घन्टा अगाडि म्यारिनेट गरेर बाहिरै छोपेर राखिदिनु होला। अनि त्यो भयो भने चाहिँ सबै मसलाहरू कुटेको हुन्छ अनि मसला मजाले भित्र पसेर अनि स्वाद पनि अझ पाइन्छ स्वादको लागि। अनि यो म्यारिनेटको लागि सिम्पल छ, अलिकति खोर्सानीको पाउडर, बेसार धुलो अनि नुन अनि अलिकति तेल हाल्नु होला। पहिले मसला रेडी गरेर अनि माछालाई हालिदिनु होला। यता माछा पाक्दा पाक्दै म यता आइरन पनि गर्छु, यो बिरयानीलाई पनि तयार हुँदै गर्छु। यो चाहिँ हाम्रो कोरिडोर भयो, यहाँनिर वासरुम भयो। अनि यो चाहिँ मेरो रुम हो, यो चाहिँ मेरो बेड हो। अनि यो हाम्रो ठुलो भएको हुनाले यहाँ तिनजना हुन्छ, तिनैजना नेपाली सँगै आएको साथीहरू पनि। अनि यहाँ दुईवटा राख्ने ठाउँहरू भयो। अनि यहाँ चाहिँ हाम्रो जम्मा यो फ्ल्याटमा तिनवटा रुम छ। तिनवटा रुमको 7जनाको लागि यो एउटा किचन हो, जुन चारवटा चुल्हा छ, अनि मजाले पुग्छ, किनभने ड्युटी अलग अलग हुन्छ। अब यो माछालाई पनि पड्काएर हेर्नेछु कतिको हुन लाग्यो। एक साइड चाहिँ भइसकेको छ रेडी। यो चाहिँ टाउको, माछाको टाउको मजाले फ्राई गरेपछि एकदमै मिठो हुन्छ। ग्रेभी बनाएर हालेको छु। यो चाहिँ पुच्छर। अब सायद 5-6 मिनटमा हुन्छ यो तयार। माछा फ्राई भएर रेडी भइसकेको छ। अनि यसको लागि मसला बन्दैछ, यसको लागि करी बन्दैछ। अनि यो चाहिँ त्यही माछा तारेकै तेलमा हालिदिएको हो मैले। त्यो भने चाहिँ अझ फ्लेभर आउँछ। अनि तेल फ्राई गर्दाखेरि ठिक्क मात्र हाल्नु होला, प्याजहरू हाल्नुको निम्ति मात्र, धेरै वेस्ट नजाओस्, किनभने माछाको तेल हो, राख्नु भयो भने वेस्टेज हुन्छ, किनभने यो तेल छिटै गनाउँछ। अनि त्यही भएर ठिक्क मात्र हाल्नुहोस् भनेर सजेस्ट गर्छु। अनि यो रेडी भएपछि यो मजाले भुटेपछि त्यसपछि एकछिनपछि टमाटर हाल्नेछु। अनि यसको लागि जिरा धनियाँ पाउडर मसलाहरू हालेर रेडी गरेपछि यहाँ चाहिँ पानी तातिँदैछ। यहाँ किटलीमा पानी तातेर रेडी भइसकेको छ, अहिले 100% भइसकेको छ। अनि त्यसपछि यो पानी यसमै हालिदिनेछु। अनि फिस करी रेडी। अब लगभग 5 मिनटमा तयार हुनेछ हाम्रो फिस करी। यो चाहिँ एकदम इजी वे टु कुक हो, एकदम सजिलो तरिकाले पकाउन सक्नुहुन्छ जो कोहीले पनि। अनि तपाईँलाई यदि विदेशमा हुनुहुन्छ अनि माछा करी खानु मन लागेको छ अनि आउँदैन भनेदेखि पनि यो भिडियो हेर्नुहोला। एकदम सरल तरिकाले बनाइदिएको छु, तपाईँहरूलाई पनि एकदम सपोर्ट मिल्छ, हेल्प मिल्छ योबाट भनेर म विश्वास गर्छु। अनि यो फिसको लागि मसला चाहिँ रेडी भइसकेको छ। तपाईँले यसमा पानी एड गर्नु पनि सक्नुहुन्छ, झोलको लागि झोल बनाएर खानुहुन्छ भने, अथवा यत्तिकै सुक्खा सुक्खा ग्रेभी मनपर्छ भने यत्तिकै माछा हालिदिएर निकालिदिनु भने पनि हुन्छ। यो चाहिँ अब फाइनल टच हुन लागेको हो। अब यसमा मैले चाहिँ पानी हाल्दिनँ।
बासी नै पनि खानुपर्ने हुन्छ, किनभने विदेशमा अब सबै टाइमहरू मिलाउनु पर्ने हुन्छ अनि भोलिको ड्युटी अनुसार अनि आजै खाना रेडी गर्नुपर्ने हुन्छ। त्यसैले अब यो त्यहाँ पानी हालेपछि पानी झोल रेडी भएपछि माछा हालिदिन्छु। त्यसो गर्नाले यो पाकेको माछा, यो माछा चाहिँ टुक्रिनु नभए तपाईँको पाकेको माछा अनि झोल हाल्नु अगाडि हाल्नु भने चाहिँ टुक्रिनु चान्सेस हुन्छ। त्यसैले काँडाहरू पनि भेटिनुहुन्छ। यो माछामा एकदमै काँडा छ तिलापियामा। त्यसैले यो मजाले फ्राई गरेपछि अनि झोल रेडी भएपछि मात्र हालिदिनु होला, ग्रेभी रेडी भएपछि मात्र। अब फाइनल टचमा जाँदैछु अनि त्यो चाहिँ अन्त्यसम्म हेर्नु होला भिडियोमा। माछा चाहिँ बनेर तयार भएको छ, झोल हालेको माछा फिस करी चाहिँ रेडी भइसकेको छ, रेडी टु सर्भ है। अनि यस्तो बनाएर तपाईँहरूले खान सक्नुहुन्छ। अनि मलाई चाहिँ यस्तै झोल हालेको मनपर्छ अनि कहिलेकाहीँ हामी ग्रेभी पनि खान्छौँ, कोही साथीलाई ग्रेभी मनपर्छ अनि कहिलेकाहीँ फ्राई मात्र पनि खान्छु। अनि आफूलाई मनपर्दो हुन्छ। अनि अहिले जाडो जाडो चिसो चिसोमा चाहिँ यस्तो रस हालेकै ठिक लाग्छ। यति भए दाल पनि बनाउनु परेन, छिटो मिठो भयो। अनि यता भात पनि रेडी भइसकेको छ, यो सब्जी माछा पनि रेडी भइसकेको छ अनि आजको लन्च रेडी भइसकेको छ। अनि भोलिसम्म हुनेछ हामीलाई। अनि अहिले घडीमा 1:15 भइसकेको छ अनि मसँग अब टाइम 1 घन्टा 15 मिनट छ। 2:30मा पिकअप हुन्छ, 3 बजे ड्युटी छ। अनि यो चाहिँ तल भ्युज मजा, यो चाहिँ विन्डोज हो। हुन्छ, thank you so much. अब नेक्स्ट भिडियोमा भेट्नेछु।